पहिलो थेस्सलोनिकी 1 अध्याय। यस अध्यायमा हामीले सम्बोधनको कुरा हेर्यौं। त्यसपछि दोस्रोमा चाहिँ विश्वासीहरूका निम्ति परमेश्वरलाई धन्यवाद चढाएको कुरा दोस्रो बुँदा नम्बरमा हेर्यौं र आज चाहिँ अन्तिम तेस्रो बुँदा नम्बर हेर्नेछौं, सुसमाचारको प्रभाव र विश्वासीहरूको असल गवाही। सुसमाचारको प्रभाव र विश्वासीहरूको असल गवाही। जब थेस्सलोनिकामा प्रेरित पावल र उनका सहकर्मीहरूले सुसमाचार पुर्याए अनि त्यो सुसमाचारले चाहिँ उनीहरूको जीवनमा ठूलो काम गरेको थियो, ठूलो प्रभाव पारेको थियो र त्यहाँ सुसमाचारलाई ग्रहण गर्ने विश्वासीहरूको जीवन पनि असल भएको थियो। साँच्चै नै उनीहरूको जीवन परिवर्तन भएको थियो अनि उनीहरूको जीवनको असल यो गवाही चाहिँ चारैतिर फैलिएको पनि थियो। 5 पददेखि 10 पदसम्म हामी यी कुराहरू देख्छौँ। पहिलो थेस्सलोनिकी 1 अध्यायको 5 पददेखि 10 पदहरू यहाँ हामी पढौँ। किनकि हाम्रो सुसमाचार वचनमा मात्र होइन, तर सामर्थ्यमा, पवित्र आत्मामा र खुबै निश्चयतासित तिमीहरू कहाँ आएको थियो। तिमीहरूका निम्ति तिमीहरूका बीचमा हामी कस्ता किसिमका मानिसहरू भइरहेका थियौँ सो तिमीहरूलाई थाहा छ। अनि ठूलो कष्टमा पवित्र आत्माको आनन्द साथ वचन ग्रहण गरेपछि तिमीहरू हाम्रा र प्रभुका देखासेखी गर्नेहरू भयो। यहाँसम्म कि तिमीहरू मेसिडोनिया र अखैयामा भएका सबै विश्वासीहरूका निम्ति नमुनाहरू बन्यौ। किनकि तिमीहरूबाट प्रभुको वचन मेसिडोनिया र अखैयामा मात्र सुनाइएको होइन, तर परमेश्वरप्रति भएको तिमीहरूको विश्वासको चर्चा चारैतिर हरेक ठाउँमा फैलिएको छ। यसै कारण हामीलाई केही कुरा भन्ने खाँचो छैन, किनकि हामी तिमीहरू कहाँ कस्तो प्रकारले प्रवेश गर्यौं अनि जीवित र सत्य परमेश्वरको सेवा गर्नका निम्ति र स्वर्गबाट आउनुहुने उहाँका पुत्रको बाटो हेर्नका निम्ति कसरी तिमीहरू मूर्तिहरूबाट परमेश्वरतर्फ फर्क्यौ, सो कुरा तिनीहरू आफैले हाम्रो विषयमा बताउँछन्। उहाँलाई उहाँले मरेकाहरूबाट ब्युँताउनु भयो, अर्थात् येशूलाई, जसले हामीलाई पछि आउने क्रोधबाट छुटकारा दिनुहुन्छ। यहाँसम्म। यहाँ प्रेरित पावल थेस्सलोनिकाका विश्वासीहरूसँग पत्रद्वारा कुरा गर्दैछन् अनि उनीहरूको जीवनमा भएको परिवर्तन ले चाहिँ त्यहाँ ठूलो प्रभाव पारेको थियो। त्यहाँ अरूहरूको सामु पनि उनीहरूको गवाही असल भएको, उनीहरूको विश्वासको चर्चा चारैतिर भएको उल्लेख यहाँ हामी पाउँछौँ। भर्खरका विश्वासीहरू, धेरै वर्षौं बितेका विश्वासीहरू पनि होइनन्, तर पनि उनीहरू चाहिँ एकदम जोसिलो अनि आत्मिक कुराहरूमा अनि ज्ञानहरूमा पनि यहाँ निकै बढेको कुराहरू चाहिँ हामी देख्छौँ। अब यहाँ तेस्रो बुँदा नम्बरमा जुन कुरा हामी हेर्दैछौँ अनि उनीहरूको जीवनको परिवर्तनका कुराहरू प्रष्ट रूपले यो खण्डमा हामी देख्न पाउँछौँ। पुरै अन्धकारमा डुबेको ती मूर्ति पूजक थेस्सलोनिकीहरूको जीवनमा चाहिँ पुरै फरक त्यहाँ भएको थियो अनि सुसमाचारले चाहिँ गहिरो प्रभाव पारेको थियो अथवा सुसमाचारले जीवनमा ठुलो काम गरेको थियो। उनीहरूको जीवनमा प्रष्ट रूपले आत्मिक ज्योति चम्केको थियो, जीवनमा प्रष्ट त्यहाँ परिवर्तनका कुराहरू थियो, उनीहरूले मुक्ति पाएको हो भन्ने कुराको प्रष्ट प्रमाण रहेको थियो अनि ती कुराहरू चाहिँ यहाँ हामी देख्छौँ। अनि प्रेरित पावल र उनका सहकर्मीहरू पनि थेस्सलोनिकाका त्यहाँ विश्वासीहरू जति थिए उनीहरूको मुक्तिमा चाहिँ एकदम पक्का भएको अथवा निश्चित भएको हामी पाउँछौँ। उनीहरूलाई त्यहाँ कुनै शङ्का थिएन। त्यो कुराहरू चाहिँ हामी यहाँ पाउँछौँ। पहिलो कुरा चाहिँ हामी यहाँ हेरौँ, तेस्रो मुख्य बुँदा नम्बरको पहिलो कुरा, सुसमाचार सामर्थ्यमा, पवित्र आत्मामा र खुबै निश्चयतामा आएको थियो भन्ने कुरालाई हामी हेरौँ।
सुसमाचार सामर्थ्यमा, पवित्र आत्मामा र खुबै निश्चयतामा आएको थियो। यहाँ 5 पद प्रेरित पावलले यहाँ भन्दैछन्, किनकि हाम्रो सुसमाचार वचनमा मात्र होइन तर सामर्थ्यमा, पवित्र आत्मामा र खुबै निश्चयतासित तिमीहरू कहाँ आएको थियो। यहाँसम्म प्रेरित पावलले ख्रीष्टको सुसमाचारलाई चाहिँ यहाँ व्यक्तिगत बनाएको हामी पाउँछौँ। पावल र उनको सहकर्मीले आफैले बनाएको सुसमाचार थिएन। येशू ख्रीष्टको मृत्यु गडाएर बौरी उठाएको यो सुसमाचार प्रेरित पावल र उनको सहकर्मीहरूले थेसलोनिकामा भएका विश्वासीहरूलाई सुनाएका थिए। तर एकदमै यहाँ व्यक्तिगत बनाएका छन्। हाम्रो सुसमाचार अथवा हामीले प्रचार गरेको सुसमाचारको कुरा गरिरहेका हुन्, खाँटी सुसमाचारको कुरा गरिरहेका हुन्। प्रेरित पावल र उनका सहकर्मीहरूले त्यही खाँटी सुसमाचार चाहिँ थेसलोनिकामा भएका मानिसहरू कहाँ प्रचार गरेका थिए। अनि जो चाहिँ त्यहाँ मूर्ति पूजकहरू थिए, हैन, मूर्तिहरूबाट फर्केको कुरा यहाँ हामी 9 पदमा उल्लेख गरेको पाउँछौँ। अनि त्यति बेला चाहिँ सुसमाचार कसरी त्यहाँ ल्याइएको थियो भन्ने कुराको विषयमा यहाँ तीन कुराहरू चाहिँ हामी पाउँछौँ। पहिलो कुरा अथवा पहिलो सूचीमा यहाँ राखिएको छ सामर्थ्यमा भनेको छ, शक्तिमा अथवा सामर्थ्यमा। अनि सामर्थ्य सहित सुसमाचार थेसलोनिकामा भएका मानिसहरू कहाँ पुगेको थियो। सुसमाचारको शक्तिले उनीहरूको जीवनमा काम गर्यो। अन्धकारमा डुबेको मानिसहरूले, हैन, त्यहाँ ती थेसलोनिकीहरूले चाहिँ ठुलो ज्योति पायो। उनीहरूको अपराधलाई देखाइदियो, गलत मार्गबाट सत्य परमेश्वर कहाँ फर्कन लगायो। यदि सुसमाचारको सत्यता नसुनेको भए उनीहरू अन्धकारमै हुन्थ्यो, फर्क्यो अनि उनीहरूले जीवन पायो, नयाँ सृष्टिको काम भयो। परमेश्वरले चाहिँ अचम्म तरिकाले त्यहाँ काम गर्नुभयो, सुसमाचारलाई प्रयोग गर्नुभयो। त्यति मात्र होइन, उनीहरूको जीवनमा त्यहाँ ठुलो परिवर्तनको कुरा पनि भएको थियो। सामर्थ्यमा अथवा यो वचनको कुरा मात्र थिएन, त्यो वचनभित्र चाहिँ सामर्थ्य थियो। अनि यो वचनलाई चाहिँ सामर्थ्य तुल्याउने काम पवित्र आत्माले गर्नुभएको थियो। वचनको साथमा पवित्र आत्मा सुसमाचार प्रचार गरियो अनि त्यो प्रचार गरिएको वचनलाई चाहिँ पवित्र आत्माले प्रयोग गर्नुभयो। पवित्र आत्मामा भनिएको छ दोस्रो नम्बरमा चाहिँ, हैन, दोस्रो सूचीमा चाहिँ। त्यसैले सुसमाचार चाहिँ वचनमा मात्र होइन तर पवित्र आत्माको साथमा आएको हामी पाउँछौँ। अनि सुसमाचार त्यसरी नै हुने गर्छ। हामी प्रचार गर्छौँ, हामी परमेश्वरको वचन छर्छौँ, काम गर्ने चाहिँ पवित्र आत्मा परमेश्वर नै हुनुहुन्छ। उहाँले काम गर्नुहुन्छ, उहाँले बचाउनुहुन्छ अनि हामी आफै त्यो बचाउने काम गर्न सक्दैनौँ। प्रेरित पावलहरूले पनि आफैले ती थेसलोनिकामा भएका विश्वासीहरूलाई बचाउन सक्दैनथे, त्यो प्रचार गरेको केही कुराहरूद्वारा मात्र। अनि त्यहाँ पवित्र आत्माले चाहिँ काम गर्नु परेको थियो। त्यसैले पवित्र आत्मा पनि साथमा हुनुहुन्थ्यो। पवित्र आत्माले चाहिँ महान काम गर्नुभयो थेसलोनिकामा भएका मानिसहरूको बीचमा। कायल बनाउने काम पवित्र आत्मा परमेश्वरले गर्नुहुन्छ। जब सुसमाचार सुनाइन्छ मानिसहरूको बीचमा, अनि कायल बनाउने काम पवित्र आत्माले गर्नुहुन्छ। उनीहरू कायल भए अनि जति कायल भए आफ्नो पाप देखे र जतिले आफ्नो पापलाई स्वीकार गरेर येशू प्रभु कहाँ फर्के उनीहरूले जीवन पाए। उनीहरूको जीवनमा नयाँ सृष्टिको काम भयो। अनि थेसलोनिकामा भएका व्यक्तिहरूको जीवनमा साँच्चै नै परिवर्तन भयो। प्रश्न गरी त्यो परिवर्तनको कुरा चाहिँ देखियो। यसरी नै तपाईले पनि मुक्ति पाउनको निम्ति येशू प्रभु कहाँ फर्किनुपर्छ। जब सुसमाचार सुन्नुहुन्छ, जब सुसमाचार सुनाइन्छ, अवश्य नै परमेश्वरले तपाईको हृदयमा सुसमाचारको वचनले काम गरिरहेको हुन्छ, धेरै थोरै। अनि तपाईको पापलाई परमेश्वरले देखाइरहनुहुन्छ। जब उहाँले आफ्नो वचन दिनुहुन्छ, हैन, कुनै प्रचारकहरूको माध्यमद्वारा परमेश्वरले तपाईको हृदयमा काम गरिरहेको हुन्छ नै, पवित्र आत्माले काम गर्नुहुन्छ।
अनि त्यो दोष परमेश्वरले देखाउनुहुन्छ। तर तपाईँको भाग चाहिँ के हो? जब परमेश्वरले तपाईँलाई कायल पार्नुहुन्छ, पाप देखाउनुहुन्छ, पापबाट मुक्ति पाउने उपाय येशू ख्रीष्टलाई प्रष्ट गरी त्यहाँ अझ देखाउनुहुन्छ, तपाईँ फर्किनुपर्छ। कायल भएर मात्र मुक्ति पाइँदैन। पापप्रति कायल भएर येशू प्रभुलाई इन्कार गर्न पनि सकिन्छ। त्यसैले जब कायल हुनुहुन्छ त्यति बेला तपाईँले मुक्तिको निम्ति फनक्क आफ्नो पापहरूलाई स्वीकार गरेर येशू प्रभुलाई विश्वास गर्नुपर्छ। जब परमेश्वरले कायल गर्नुहुन्छ तपाईँको हृदयलाई, तपाईँले इन्कार गर्नुहुन्छ भने सम्भवतः तपाईँको हृदय झन कठोर हुँदै कठोर हुँदै अनि त्यो कायल नहुने खालको अवस्थामा तपाईँ झन झन जाँदै जाँदै विनाशको बाटोमा अन्तसम्म नै रहन पनि सक्नुहुन्छ। त्यसले नम्र कायल हुँदाखेरि नै येशू प्रभु कहाँ चाहिँ साँचो गरी फर्किनुपर्छ। थेसलोनिकाका विश्वासीहरूलाई पवित्र आत्माले कायल पार्नुभयो सुसमाचारको सत्यताद्वारा। तुरुन्तै उनीहरूले विश्वास गरे। उनीहरू पनि घोर मूर्ति पूजामा डुबेकाहरू थिए, पुरै अन्धकारमा डुबेकाहरू थिए। उनीहरूको जीवनमा महान परिवर्तन आयो। अनि उनीहरूले गरेको धेरै कुरा होइन, जीवन परिवर्तन हुनको लागि हैन, मुक्ति पाउनको लागि चाहिँ एकदम विशाल काम, ठुलो ठुलो काम उनीहरूले गरेका थिएनन्। उनीहरूले गरेको भनेको आफ्नो पापहरूलाई स्वीकार गरेको। हामीले चाहिँ आस्था गरेको कुरा गलत रहेछ। मूर्ति जुन कुराहरूलाई हामीले पूजा गरिरहेका छौँ यी चाहिँ साँचो ईश्वर होइन रहेछन्, किनभने बोल्न पनि सक्दैन, हिँड्न पनि सक्दैन, खान पनि सक्दैन। साँचो ईश्वर होइन, साँचो ईश्वर त्यस्तो हुन सक्दैन। यी गलत रहेछ, हामी गलत बाटोमा रहेछौँ, हामी पापमा रहेछन् भनेर जब उनीहरूले बुझे अनि आफ्नो पापलाई स्वीकार गरे, सत्यतालाई बुझेपछि तब उनीहरू फनक्क फर्केको मात्र हो, केही गरेको होइन। आफ्नो पाप र गलत मार्गबाट फनक्क फर्के अनि येशू प्रभुलाई चाहिँ व्यक्तिगत मुक्तिदाताको रूपमा चाहिँ ग्रहण गरे। त्यति नै हो तपाईँले गर्ने पनि मुक्ति पाउनको निम्ति। अनि तपाईँले पनि यसरी मुक्ति पाउन सक्नुहुन्छ, तर फर्किनुपर्छ आफ्नो पापलाई स्वीकार गरेर। अनि परमेश्वरले तपाईँको जीवनमा पनि महान परिवर्तनको काम गर्नुहुन्छ है, पवित्र आत्माले तपाईँको हृदयमा काम गर्नुहुन्छ। अर्को तेस्रो चाहिँ यहाँ पावल प्रेरितले भन्दैछन्, तेस्रो सूची चाहिँ खुबै निश्चयतासित भनेको छ। सुसमाचारको सत्यता चाहिँ सामर्थ्यमा, पवित्र आत्मामा र खुबै निश्चयतासित अथवा पुरा निश्चित रूपले है, निश्चयतामा चाहिँ पक्का रूपले चाहिँ यहाँ आएको थियो भनेर बताएको। भनेपछि उनीहरूको बीचमा यहाँ सुसमाचार प्रचार गर्ने व्यक्तिहरूको कुरालाई पनि हामी यहाँ देख्न सक्छौँ। जब प्रेरित पावल र उनको सहकर्मीहरूले सुसमाचार थेसलोनिकामा भएका त्यहाँ मानिसहरू कहाँ पुर्याए, त्यति बेला सुसमाचार चाहिँ एकदम निश्चित साथ अथवा निर्धक्क साथ प्रचार गरेका थिए भन्ने कुरा यहाँबाट हामी देख्न सक्छौँ। हो कि होइन अथवा शङ्काजनक तरिकाले प्रचार गरेका रहेनछन्। पक्का येशू प्रभु मात्र मुक्तिदाता हुनुहुन्छ। उहाँ पापी मानिसहरूको निम्ति आउनुभएको, पापी मानिसहरूको लागि मर्नुभएको, गाडिनु भएको, बौरी उठ्नु भएको, उहाँ मात्र एक सत्य परमेश्वर हुनुहुन्छ, उहाँले मात्र जीवन दिन सक्नुहुन्छ भन्ने यो सुसमाचारको सत्यता चाहिँ एकदम निश्चितसँग होइन, पक्का रूपले चाहिँ प्रचार गरेको थियो भन्ने कुरा यहाँ हामी देख्छौँ। निश्चयतामा होइन, पक्का रूपले प्रचार चाहिँ गरिएको थियो। अनि सुसमाचार यो पक्का सुसमाचार हो, एउटा शङ्का गर्ने खालको हो कि होइन भन्ने खालको यस्तो खालको यो सुसमाचार होइन, अथवा ख्रीष्टको मृत्यु गडाई र बौरी उठाई चाहिँ यो होइन होला अथवा यो कथा होला भन्ने कुरा होइन। यो सत्य तथ्य प्रमाणमा आधारित कुरा हो। उहाँ साँच्चै आउनु भएको, भविष्यवाणी भए मुताबिक उहाँ हाम्रो पापको लागि, तपाईँको पापको लागि साँच्चै उहाँ मर्नु भएको र चिहानबाट उहाँ साँच्चै नै बौरी उठ्नु पनि भएको, उहाँ साँच्चै स्वर्ग जानुभएको कुरा यो कथा होइन। संसारमा धेरै कथाका किताबहरू हुन्छन्, तर येशू प्रभुको विषयमा यो कथा होइन, यो वास्तविकता। अनि यसरी नै पक्का रूपले यो सुसमाचार थेसलोनिकामा भएका मानिसहरू कहाँ पुगेको थियो अनि यसले काम गर्यो। यो सुसमाचारको सत्यताले थेसलोनिकामा भएका मानिसहरूको बीचमा काम गर्यो अनि त्यहाँ ग्रहण गर्नेहरूले, सुसमाचारको सत्यता ग्रहण गर्नेहरूले जीवन पायो, उनीहरूको जीवनमा परिवर्तन भयो। र अहिले हामीले पनि जो जो विश्वासीहरू छौँ, मानिसहरूको बीचमा सुसमाचार प्रचार गर्दाखेरि यसरी नै प्रचार गर्नुपर्छ भन्ने कुरा पनि सिक्न सक्छौँ, पक्का निश्चयतामा। येशू प्रभुको विषयमा जब हामी प्रचार गर्छौँ नै त्यही हो, पापी मानिसहरूको बीचमा अनि हामी चाहिँ एकदम निश्चयता र निर्धक्कता साथ प्रचार गर्न सकौँ। हो कि होइन, हो कि होइन जस्तो होइन, तर पक्का निश्चयतामा। अनि यसले चाहिँ काम गर्छ, किनभने यो निश्चित कुरा हो, पक्का कुरा हो, सत्य कुरा हो। र अर्को कुरा, ग्रहण गर्नेले पनि पक्का निश्चयता साथ ग्रहण गर्नुपर्छ। अनि यहाँ थेसलोनिकाका विश्वासीहरूले जसरी निश्चयतासित प्रचार गरेको थियो, अवश्य नै उनीहरूले सुसमाचार पक्का निश्चयतासित ग्रहण पनि गरेको थियो। हो कि होइन, हो कि होइन, आधा मनले चाहिँ पक्कै पनि ग्रहण गरेका थिएन, तर पक्का निश्चयतासित। त्यसैले उनीहरूको जीवनमा त्यहाँ पक्का परिवर्तनका कुराहरू पनि देखियो, साँचो मुक्तिको कुरा पनि देखियो। त्यसैले मुक्ति पाउनको लागि पक्का लिनुपर्छ, पूरा निश्चयता साथ। येशू नै मेरो मुक्तिदाता हुनुहुन्छ, उहाँ बाहेक अरू कोही छैन भनेर चाहिँ पूर्ण रूपले हैन, एक येशू ख्रीष्टमाथिको विश्वास चाहिँ हुन आवश्यक छ। त्यो कुरा हामी देख्छौँ। अब दोस्रो कुरा हेरौँ हामी, सुसमाचार प्रचारकहरूले ईश्वरीय जीवन देखाएको थियो भन्ने कुरा हामी यहाँ हेरौँ। सुसमाचार प्रचारकहरूले ईश्वरीय जीवन देखाएको थियो। अनि ठ्याक्कै अब ईश्वरीय जीवन यो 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 भनेर नै यहाँ सूचीहरू त पाउँदैनौँ, तर हामीले 5 र 6 पद हेर्दाखेरि चाहिँ उनीहरूको चालचलन अथवा उनीहरूको जीवन ठिक प्रकारको थियो, सुसमाचार प्रचार गरे अनुसारको थियो भन्ने कुरा हामी बुझ्न सक्छौँ। 5 को यहाँ बाँकी वाक्य, अन्तिम वाक्यहरू हामी हेरौँ। तिमीहरूका निम्ति तिमीहरूका बीचमा हामी कस्ता किसिमका मानिसहरू भइरहेका थियौं सो तिमीहरूलाई थाहा छ। भनेपछि चालचलन, हिँडाई, जीवाईको कुरा यहाँ गरिरहेको हो। 6 पद, अनि ठुलो कष्टमा पवित्र आत्माको आनन्द साथ वचन ग्रहण गरेपछि तिमीहरू हाम्रा र प्रभुका देखासिकी गर्नेहरू भयो। उनीहरूको ईश्वरीय जीवनको देखासिकी गर्नेहरू भए थेसलोनिकाका विश्वासीहरू। यदि सुसमाचार प्रचारकहरूले यहाँ गलत नमुना छोडेको भए उनीहरूले देखासिकी गर्दाखेरि गलत नै हुन्थ्यो नि, हैन? तर उनीहरूको देखासिकी गर्दाखेरि उनीहरूको जीवन गलत भएको त यहाँ हामी पाउँदैनौँ। सामान्यतया असल गवाही छ प्रेममा, हैन? यहाँ हामीले माथि हेऱ्यौँ विश्वास, प्रेमको कुराहरू, ख्रीष्टको आगमनको बाटो हेर्ने कुराहरू उनीहरूले गरिरहेका थिए। कहाँबाट सिकेछन्? प्रचारकहरूबाट सिके। प्रेरित पावल र उनको सहकर्मीले आफ्नो जीवनबाट यी कुराहरू प्रष्ट गरी देखाएका थिए। हाम्रा देखासिकी गर्ने अनि नयाँ विश्वासीहरूले सबैभन्दा पहिला देखासिकी गर्ने भनेको बढेको विश्वासीहरूको नमुना नै हो, अथवा नेतृत्व गर्ने प्रचारकहरूको, अगुवाहरूको नै हो। अवश्य नै पहिलो देखासिकी गर्ने प्रभुको हुनुपर्छ। अनि सिक्दै जाने क्रममा प्रेरित पावलहरूले पनि प्रभुको देखासिकी गरेको हो। तर अब धेरै चाहिँ अब मानिस यो देखेर पनि अलिकति बढी छिटो प्रभाव पर्ने भएको कारणले गर्दाखेरि यो देख्ने कुरा अथवा कुनै व्यक्तिको जीवनले त्यहाँ प्रभाव पार्ने कुरा हामी देख्छौँ। असल नमुनाले चाहिँ ठुलो प्रभाव पार्छ भन्ने कुरा यहाँबाट हामी देख्न सक्छौँ। त्यसैले यी प्रचारकहरूको जीवन चाहिँ ईश्वरीय जीवन थियो। अनि यो ईश्वरीय जीवनले सुसमाचारको सत्यतालाई झन बलियो, झन सामर्थ्य बनाएको थियो। सुसमाचार आफैमा ठुलो सामर्थ्य रहेको हुन्छ, काम गर्छ, तर अझ सुसमाचार बाँड्नेहरूको ईश्वरीय जीवनले चाहिँ सुसमाचारको वास्तविकतालाई झन जिउँदो पारिदिन्छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। अझ प्रभावकारी बनाइदिन्छ। अब सुसमाचार आफै पनि हामीले प्रचार गर्दाखेरि काम हुन्छ नै, अनि तर अझ प्रचारकहरूको जीवन, सुसमाचार प्रचार गर्नेहरूको जीवन असल भयो भने अझ त्यो प्रभावकारी हुन्छ भन्ने देख्छौँ। अनि प्रेरित पावल र उनको सहकर्मीहरूले गरेको त्यही हो। शब्दहरूद्वारा पनि प्रचार गरेका थिए सुसमाचारका सत्यताहरू, तर उनीहरूको जीवनले पनि त्यो सुसमाचारको सत्यतालाई चाहिँ देखाइरहेको थियो। त्यो भएकोले छोटो समयमा नै ठुलो प्रभाव परेको थियो थेसलोनिकामा भएका ती मूर्ति पूजकहरूको समूहमा। अनि यो ठुलो कष्टमा पनि उनीहरूले परमेश्वरको वचनलाई ग्रहण गरेको थियो। यहाँ 6 पदमा नै हामी त्यो देख्छौँ। यहाँ प्रेरित पावल उनको सहकर्मीहरू पनि सतावटमा परेका थिए। अनि त्यहाँ परमेश्वरको वचन ग्रहण गर्दाखेरि त्यहाँ ग्रहण गर्ने व्यक्तिहरूमा पनि सतावट अवश्य नै आएको थियो, आउने सम्भावना थियो। त्यो कुराहरू देख्दा देख्दै पनि ठुलो कष्टमा, हैन, सतावटको साथमा पनि उनीहरूले चाहिँ परमेश्वरको वचनलाई आनन्द साथ, पवित्र आत्मामा आनन्द साथ ग्रहण गरेको कुरा यहाँ बताएको छ। त्यसैले ईश्वरीय जीवनको प्रभाव, सुसमाचार प्रचार गरे अनुसारको जीवन पावल र उनको सहकर्मीहरूको थियो। अनि उनीहरूको यो असल ईश्वरीय जीवन प्रष्टसँगले देख्न सकिने प्रकारको पनि थियो। यहाँ त्यो कुरा बताएको छ 5 पदमा प्रेरित पावल आफैले, तिमीहरूका निम्ति तिमीहरूका बीचमा हामी कस्ता किसिमका मानिसहरू भइरहेका थियौँ सो तिमीहरूलाई थाहा छ। बेठिक प्रकारको हो कि ठिक प्रकारको, त्यो थाहा थियो। अनि थेसलोनिकीका त्यहाँ विश्वासीहरूले भन्न सक्थे, अवश्य नै ईश्वरीय तरिकाले हाम्रो बीचमा चाहिँ तपाईँहरू बस्नुभएको थियो। अनि त्यो प्रभाव उनीहरूको जीवनमा पनि भएको थियो। त्यसको देखासिकी उनीहरूले गरेका पनि थिए। यहाँ 6 पदको अन्तिममा हामी त्यही देख्छौँ। यहाँ प्रभुलाई ग्रहण गरिसकेपछि अथवा परमेश्वरको वचनलाई ग्रहण गरिसकेपछि, विश्वास गरेपछि, मुक्ति पाएपछि यहाँ प्रेरित पावलहरूको असल नमुनाहरूलाई देखासिकी गर्ने र प्रभुको देखासिकी गर्नेहरू उनीहरू भएका थिए। अनि साँच्चै उनीहरू देखासिकी गर्नेहरू भएका थिए भन्ने कुराको प्रमाण उनीहरूको जीवन नै थियो। त्यो कुरा प्रष्ट गरी चाहिँ त्यहाँ देख्न सकिन्थ्यो। त्यसैले हाम्रो जीवनमा पनि सुसमाचार अझ प्रभावकारी हुनको लागि हाम्रो जीवन पनि महत्त्वपूर्ण छ, ईश्वरीय जीवन पनि महत्त्वपूर्ण छ भन्ने कुरा लिन सक्छौँ। विश्वासी जनहरूको बीचमा हामीले मानिसहरूको बीचमा सुसमाचारको सत्यताहरू हाम्रो मुखले अथवा शब्दहरूमा घोषणा गर्नुपर्छ, प्रभुले दिनुभएको आज्ञा हो। तर हाम्रो जीवनले पनि सुसमाचारको सत्यतालाई प्रचार गरिरहेको हुनुपर्छ भन्ने देख्छौँ। अनि यो दुईवटा सँगै मिलेर जानुपर्छ। जब यो दुईवटा सँगै मिलेर जान्छ भने चाहिँ सुसमाचार प्रभावकारी हुन्छ भन्ने कुरा पनि यहाँबाट देख्न सक्छ। हैन, अब प्रभुले जसरी पनि आफ्नो वचन काम त गर्नु नै हुन्छ, तर अझ यो दुईवटा नै जीवन अनि सुसमाचारको सत्यता त्यो भयो भने चाहिँ त्यहाँ प्रभावकारी हुन्छ। अनि हामी त्यसैले यो सुसमाचारको काममा अगाडि बढ्दै जानुपर्छ झन् झन्, अनि आफ्नो जीवन पनि प्रभुको सहायता र अनुग्रहमा सुसमाचार अनुसारको मिलाउँदै जानुपर्छ। सुसमाचार अनुसारको जीवन, असल नमुना मानिसहरूको जीवन, के अरे मानिसहरूको बीचमा असल नमुना हामीले पनि छोड्नुपर्छ। प्रेरित पावल र उनका सहकर्मीहरूले छोडेका थिए। धीरजको असल नमुना, प्रेमको, हैन, सत्यताको, ईश्वरीय जीवनको त्यो असल नमुना चाहिँ थेसलोनिकामा भएका विश्वासीहरूले पछ्याए। प्रेरित पावल र उनका सहकर्मीहरूले धीरज धरेका थिए कष्टहरूमा, अनि थेसलोनिकाकाहरूले पनि त धीरज धरे नि, हैन, ठुलो कष्टहरूमा। ढलपल पो होला कि भनेर पावलले बुझ्न पठाउँदाखेरि त त्यस्तो रहेन रहेछ, स्थिर भएको रहेछ। पावल एकदम खुसी भए। त्यो खुसीको उपलक्ष्यमा यो पत्र लेखेका हुन्। हामीले त्यो कुरा हेऱ्यौँ अनि अझ पछि अब हामी हेर्दै जानेछौँ। त्यसैले यसरी नै हामी पनि असल नमुनाहरू, पवित्र जनहरू, अरू नयाँको लागि, नयाँ विश्वासी जनहरूको लागि असल नमुनाको जीवन प्रभुको अनुग्रह र सहायतामा बन्दै जान सकौँ अनि झन् झन् ख्रीष्टको देखासिकी गर्दै अघि बढ्न सकौँ। अनि अरू मानिसहरू पनि हाम्रो देखासिकी, असल कुराहरूको देखासिकी गर्ने प्रकारको हाम्रो जीवनहरू अथवा देखासिकी गर्न सक्ने यो असल नमुनाको हाम्रो जीवनहरू हुन सकेको होस्। तेस्रो कुरा हेरौँ। तेस्रो कुरा, सुसमाचार ग्रहण गर्नेहरूको असल गवाहीलाई हामी यहाँ हेरौँ। सुसमाचार ग्रहण गर्नेहरूको असल गवाही 6 देखि 8 पद।
त्यहाँ थेसलोनिकामा भएका मानिसहरू जसले चाहिँ यो सुसमाचारलाई ग्रहण गरे, सुनेकाहरू 100मा 100% नै प्रभुमा आए भन्ने कुरा हामीलाई लाग्दैन। तर त्यहाँ धेरै कतिजनाले चाहिँ प्रभुको वचनलाई विश्वास गरे अनि मुक्ति पाए। अनि जतिले यो सुसमाचारको सत्यतालाई निश्चयतासित ग्रहण गरे उनीहरूको जीवन असल थियो अनि उनीहरूको जीवनमा त्यो असल गवाही देखियो। खालि विश्वास गरे भन्ने खालको मात्र होइन, तर उनीहरूको विश्वासको जीवन चाहिँ उनीहरूको के अरे विश्वासको कुरा चाहिँ उनीहरूको जीवनमा प्रष्ट गरी देखिएको थियो। हामी यहाँ पढौँ 7 पद, यहाँ 7 पद, उनीहरू चाहिँ यो वचन ग्रहण गरेपछि देखासिकी गर्ने यो अभ्यास गर्दै, अनि 7 पद, यहाँसम्म कि तिमीहरू मेसिडोनिया र अखैयामा भएका सबै विश्वासीहरूका निम्ति नमुनाहरू बन्यौ। मेसिडोनिया र अखैयामा भएका हैन सबै विश्वासीहरूका निम्ति नमुनाहरू बन्यौ। मेसिडोनिया र अखैया भनेको त पुरै ग्रिसको कुरा गरेको। उत्तरमा मेसिडोनिया ग्रिस देशलाई त्यति बेला विभाजन गरेको, दक्षिणमा अखैया। अखैया भन्ने बित्तिकै कोरिन्थ, एथेन्स यो सहरहरू पनि पर्यो। उत्तरमा यो मेसिडोनिया भन्ने बित्तिकै फिलिपी, थेस्सलोनिकी हैन यो क्षेत्रहरू पर्यो। अनि त्यहाँ जति पनि विश्वासीहरू थिए ती विश्वासीहरूका निम्ति नमुना नै बनेछ। यहाँ त्यही कुरा बताएको छ, असल नमुना बनेका थिए। अनि के के कुराहरूमा उनीहरू असल नमुना बने त? हामी यहाँ हेरौँ। पहिलो, उनीहरू ठुलो कष्टमा पनि स्थिर रहेर विश्वासीहरूका निम्ति नमुना बनेका थिए भन्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। अनि हामी यहाँ पढौँ 7 पद 8 पद पनि, किनकि तिमीहरूबाट प्रभुको वचन मेसिडोनिया र अखैयामा मात्र सुनाइएको होइन, तर परमेश्वरप्रति भएको तिमीहरूको विश्वासको चर्चा चारैतिर हरेक ठाउँमा फैलिएको छ। यसै कारण हामीलाई केही कुरा भन्ने खाँचो छैन। भनेपछि उनीहरूको जीवन यो कष्टहरूमा अथवा ठुलो यो सतावटमा स्थिर रहेर अरू विश्वासीहरूको निम्ति उनीहरू नमुना नै बनेका थिए। यहाँ 6 पदमा चाहिँ ठुलो कष्टमा भनेको छ, पवित्र आत्माको आनन्द साथ, पवित्र आत्मा द्वारा जुन वचन दियो होइन, अनि यो आनन्द साथ उनीहरू दुःख मान्दै पनि होइन, आनन्द साथ वचन ग्रहण गरेपछि उनीहरूले वचन ग्रहण गरे अनि विश्वास गरे। अनि त्यसपछि उनीहरूको जीवनमा चाहिँ त्यहाँ सतावटहरू आएको थियो, तर सतावटहरूमा पनि उनीहरूले प्रेरित पावलहरूको असल देखासिकी गर्यो। भनेको एउटा देखासिकी चाहिँ कुन गर्यो भने धेरै कुराहरूमध्ये त्यो चाहिँ सतावट र सङ्कष्टहरूमा स्थिर रहने कुराको देखासिकी गरेको हामी बुझ्छौँ। हामी यो आउने अध्यायहरूमा जस्तै यहाँ 3 पद के अरे 3 पद भन्नु आयो, 3 अध्यायको यो पहिलो खण्डमा जुन कुरा व्यक्त गरिएको छ त्यहाँबाट उनीहरूको स्थिरता, उनीहरूले भोगेको कष्टहरू हामी बुझ्न सक्छौँ। तर पनि उनीहरू चाहिँ एकदम स्थिर रहे अनि यो कष्टहरूमा स्थिर रहेर विश्वासीहरूको निम्ति असल नमुना नै बन्यो उनीहरू। अनि हामी विश्वासीहरू पनि ईश्वरीय व्यक्तिहरू र प्रभुको देखासिकी गर्दै एक अर्काको नमुना बन्नुपर्छ। प्रेरित पावलहरूले प्रभुको देखासिकी गरे र असल नमुना बने थेसलोनिकाहरूका निम्ति, अनि थेसलोनिकाका विश्वासीहरूले चाहिँ प्रेरित पावल यी ईश्वरीय प्रचारकहरूको नमुनालाई पछ्याएर चाहिँ असल गवाही अरूको निम्ति बने। यहाँ सर्दै सर्दै गएको हामी देख्छौँ होइन, प्रभुको असल गवाही। अब हामी सबभन्दा पहिला त प्रभुको नमुनालाई नै पछ्याउने हो, तर प्रेरित पावलले प्रभुको नमुना, अनि त्यसपछि प्रेरित पावलको थेसलोनिकामा भएका नयाँ व्यक्तिहरूको, अनि थेसलोनिकाका विश्वासीहरू चाहिँ फेरि अरूको निम्ति पनि के नै बनेका छन् त, नमुना बनेका छन्। भनेपछि थेसलोनिकाका विश्वासीहरू नमुना बन्न सक्यो भने प्रभुको सहायता र अनुग्रहमा हामी पनि बन्न सक्छौँ। कष्टमा हामी विश्वासी जनहरू पनि कठिन परिस्थितिहरूमा स्थिर रहेर हामी एक अर्काको निम्ति नमुना बन्न सक्छौँ। अब सजिलो जीवनमा जिउन त जसले पनि सक्छ, अनि सरल पनि छ। हाम्रो जीवनमा सजिलो हुँदाखेरि स्थिर रहन अप्ठ्यारो छैन, अनि त्यस्तो समयमा जिएर असल नमुना पनि बन्दैन। हुन त अब हामी त्यसमा पनि जिउनुपर्छ, त्यस्तो अवस्था पनि फरक फरक कुरामा हामी नमुना बन्न सक्छौँ होला, तर धीरजको नमुना त हुँदैन। सजिलो जीवनमा मात्र होइन, त्यो देखिरह्यो भने त त्यो धीरजको लागि अथवा कुनै कष्टमा परेको छ भने हामी नमुना बन्न सक्दैनौँ। तर जब हाम्रो जीवनमा हैन, तपाईँको जीवनमा, मेरो जीवनमा ठुलो परिस्थिति, कठिनाइहरू, अब यहाँ सतावटको कुरा त हामीसँग त्यस्तो ठुलो आएको छैन, तर अरू कुनै पनि कठिन परिस्थितिहरू आइपर्दाखेरि स्थिर रह्यौँ भने प्रभुमा ढलपल नपाइकन यी थेसलोनिकामा भएका विश्वासीहरू जस्तै अरूको निम्ति हामी के बन्न सक्छौँ? नमुना बन्न सक्छौँ। म तिमीहरूको निम्ति नमुना हुँ भन्दै हामी भन्नु पर्दैन, आफै नै त्यो नमुना हुन्छ भनेको हाम्रो जीवनहरूबाट चाहिँ आफै नै त्यो नमुना लिइरहेको हुन्छ, देखाइराख्न नै आवश्यक पर्दैन। थेसलोनिकामा भएका विश्वासीहरूको ठिक त्यस्तै नै भएको, कष्टहरूमा स्थिर रहे, नमुना नै बने अरूको निम्ति। अर्को कुरा, उनीहरू सुसमाचार सुनाउने कुरामा पनि नमुना बनेका थिए। 8 पद, सुसमाचार सुनाउने कुरामा पनि नमुना बनेका थिए। यहाँ बताएको छ, किनकि तिमीहरूबाट प्रभुको वचन मेसिडोनिया र अखैयामा मात्र सुनाइएको होइन। यसको मतलब उनीहरूले थेसलोनिका भनेको यो मेसिडोनियाको क्षेत्रमा पर्ने हो, अनि थेसलोनिकाबाट त्यहाँ वरिपरिको क्षेत्र साथै त्यहाँ अखैयासम्मको मानिसहरूलाई उनीहरूले सुसमाचार सुनाएको रहेछ भन्ने कुरा हामी यहाँ देख्छौँ। थेसलोनिका चाहिँ एउटा व्यापारिक सहर पनि थियो भन्ने सहर थियो त्यति बेला, र त्यहाँ धेरै मानिसहरूको आवत जावतका कुराहरू पनि हुने गर्थ्यो। त्यसैले त्यहाँ धेरै ठाउँको मानिसहरू पनि आउने गर्थ्यो अनि त्यहाँ सुसमाचार प्रचारको काम हुन्थ्यो। तर त्यहीँ मात्र नभएर सम्भवतः थेसलोनिकामा स्थापित भएको जुन मण्डली थियो, त्यो मण्डलीले चाहिँ त्यहाँ अरू क्षेत्रहरूमा पनि सुसमाचार प्रचार गर्न पठाएको कुरा पनि यहाँबाट हामी बुझ्न सक्छौँ। फैलिएको मेसिडोनिया अखैयामा त्यहाँ सुनाइएको थियो। तर त्यति मात्र होइन, तर उनीहरूको यो विश्वासको चर्चा चाहिँ त्योभन्दा पनि बाहिरसम्म पुगेको कुरा यहाँ उल्लेख गरिएको छ 8 पदमा चाहिँ। त मुख्य चाहिँ यहाँ हामी सुसमाचार सुनाउने कुराको नमुना बनेका थिए भन्ने कुरा चाहिँ हेर्दैछौँ। उनीहरू जोसिलो सुसमाचार प्रचारकहरू बने, सबै पास्टरहरू बने भनेको होइन, शिक्षकहरू सबै बने भन्ने होइन, तर सुसमाचार त सबैले प्रचार गर्न सक्छन् होइन, हामी सबैले सक्छौँ। उनीहरू जोसिलो सुसमाचार प्रचारकहरू बने। अनि यो कुराले चाहिँ अथवा उनीहरूको यो सेवाले चाहिँ उनीहरूको जीवनमा मुक्तिको कार्य पक्का भएको थियो भन्ने कुराको प्रमाण पनि थियो। यदि साँचो गरी मुक्ति नपाएको भए उनीहरूले यो गर्न सक्दैन थियो, तर उनीहरूले गरे, किनभने उनीहरू साँच्चै नै मुक्ति पाएका व्यक्तिहरू थिए। हामी विश्वासीहरू पनि सुसमाचार सुनाउने कुराहरूमा अझ नमुना बन्दै जान सकौँ प्रभुको सहायता अनुग्रहमा। अनि यो सुसमाचार सुनाउने मण्डलीको रूपमा चिनिनु चाहिँ यो साँच्चै असल कुरा हो। परमेश्वरले यो कुरा यहाँ राख्नुभयो, यो नमुनालाई। भर्खरको विश्वासी केही समय भएको होइन, बढ्दै गरेको विश्वासीहरू उनीहरूले चाहिँ प्रचार गरेको सुनाएको कुराको अभिलेख परमेश्वरले यहाँ राख्नुभयो उहाँको आत्माद्वारा। त्यसैले यो ठुलो कुरा हो है। यो कुराको गवाही बन्नु चाहिँ एकदमै असल, परमेश्वरको दृष्टिमा चाहिँ एकदमै ठुलो कुरा हो। संसारको सबैभन्दा ठुलो कुरा भन्दा पनि सबैभन्दा ठुलो कुरा, यो संसारको कुनै पनि कुरामा तुलना गर्न नसकिने कुरा रहेछ। परमेश्वरले नै यहाँ राख्नुभयो आफ्नो अनन्त पुस्तकमा। संसारको कुन चाहिँ कुरा अनन्त पुस्तकमा रहन सक्ला? संसारको महान कुनै कुरा रहन सक्ला? रहँदैन। सब कुराहरू बितेर जानेछन्, महान कुराहरू पनि। तर परमेश्वरको वचनको कुरा, परमेश्वरको वचनमा राखिएको अभिलेखका कुराहरू त्यो कहिले पनि बित्ने छैन। अनि हामीले परमेश्वरको निम्ति गरिएको कुरा पनि कहिले बित्ने छैन। पवित्र शास्त्रमा नलेखे पनि हाम्रो कुरा, हामीले गरेको सेवा, सुसमाचारको कुरा कहिले पनि यो मेटिएर जानेवाला छैन। अझ हामी बढ्न सकौँ, उत्साह पाउन सकौँ यी कुराहरूद्वारा, यी नमुनाहरूलाई अझ हामी पछ्याउन सकौँ। तेस्रो कुरा चाहिँ उनीहरू परमेश्वरप्रति भएको विश्वासमा पनि नमुना बनेका थिए। परमेश्वरप्रति भएको विश्वासमा नमुना भएका थिए। उनीहरू सुसमाचार प्रचार गर्ने कुरामा मात्र होइन, तर परमेश्वरप्रति भएको यो विश्वासमा पनि नमुना बनेका थिए।
8 को यहाँ अन्तिम, तर परमेश्वरप्रति, यो बीचको वाक्यबाट हामी हेरौँ, बीचको कुराबाट, तर परमेश्वरप्रति भएको तिमीहरूको विश्वासको चर्चा चारैतिर हरेक ठाउँमा फैलिएको छ, यसकारण हामीलाई केही कुरा भन्ने खाँचो छैन। उनीहरूको विश्वासको सम्बन्धमा प्रेरित पावलहरूलाई भन्ने कुनै पनि खाँचो थिएन है। अनि यी कुराहरू अथवा उनीहरूको विश्वासको जीवन पक्का, उनीहरूले विश्वास गरेको, उनीहरूको विश्वास चाहिँ पक्का हो भन्ने कुरा प्रष्ट गरी मानिसहरूले देख्न सकेका थिए चारैतिर। सम्भवतः मेसिडोनिया, अखैया यो त उल्लेख भइसक्यो, योभन्दा पनि परको क्षेत्रहरूमा पनि उनीहरूको विश्वासको चर्चा भएको रहेछ। सतावटको कारणले पनि अझ यो भएको होला कि, किनकि सतावट पाइरहेको छ त्यहाँ, तैपनि स्थिर रहेको छ भन्ने कुरा फैलियो। त्यसले गर्दाखेरि चाहिँ अझ यो विश्वासको चर्चा चारैतिर भएको होला। यदि अब स्थिर नभएको भए, आफ्नो आफ्नै क्षेत्रमा रहेको भए त यो सिद्धिन्थ्यो, यो कुरा उल्लेख पनि हुँदैन थियो होला। तर यो उल्लेख भयो। पक्का विश्वासीहरू थिए उनीहरू। परमेश्वरप्रति भएको विश्वास उनीहरूको त्यो चाहिँ खाँटी विश्वास थियो, साँचो विश्वास थियो। अनि त्यो कुरा एकदम राम्रोसँग देखिन्थ्यो उनीहरूको जीवनमा, उनीहरूको परिवर्तित जीवन, उनीहरूको धीरजको जीवनमा त्यो कुरा चाहिँ प्रष्ट गरी देखिन्थ्यो। त्यसैले हाम्रो जीवनमा पनि यो पक्का हैन, हाम्रो विश्वासको यो चर्चा हुनु कति असल कुरा हो। त्यसैले के हामी परमेश्वरमाथिको विश्वासको यो जीवनमा असल नमुना बनेका छौँ? के हाम्रो विश्वासको जीवन मानिसहरूले देख्न सक्ने प्रकारको छ अथवा चर्चा हुने प्रकारको? थेसलोनिकामा भएका विश्वासीहरूको त थिए। अनि प्रभुले सहायता गर्नुभएको हामी विश्वासमा जिउने व्यक्तिहरू अझ बन्दै जान सकौँ। मुक्ति हामीले विश्वासद्वारा पायौँ र हाम्रो दैनिक जीवन पृथ्वीमा रहँदाको यो जीवन पनि अझ विश्वासद्वारा नै यसरी जिरहने यो गवाही हाम्रो जीवनमा, एक एकको जीवनमा चाहिँ हुन सकेको होस्। र यहाँ अन्तिममा चाहिँ यहाँ थेसलोनिकीहरू मूर्तिहरूबाट परमेश्वर कहाँ फर्केको कुरा हामी यहाँ देख्छौँ 9 र 10 पदमा। त्यहाँ थेसलोनिकीका विश्वासीहरू सुरुमा मूर्ति पूजक थिए, जब सुसमाचार सुने उनीहरू परमेश्वर कहाँ फर्के। अनि त्यो कुरा चाहिँ हामी यहाँ देख्छौँ 9 र 10, किनकि हामी तिमीहरू कहाँ कस्तो प्रकारले प्रवेश गर्यौं अनि जीवित र सत्य परमेश्वरको सेवा गर्नका निम्ति र स्वर्गबाट आउनुहुने उहाँका पुत्रको बाटो हेर्नका निम्ति कसरी तिमीहरू मूर्तिहरूबाट परमेश्वरतर्फ फर्क्यौ, सो कुरा तिनीहरू आफैले हाम्रो विषयमा बताउँछन्। अनि त्यसैले यहाँनिर चाहिँ थेसलोनिकामा भएका विश्वासीहरू साँच्चै नै मूर्तिहरूबाट परमेश्वर कहाँ फर्केको हामी यहाँ देख्छौँ प्रष्ट रूपले। अनि उनीहरू साँच्चै नै फर्केको, परमेश्वर कहाँ फर्केको हो भन्ने कुराको गवाही दिने त्यहाँ मानिसहरू भेटिएका रहेछन्। अब यी मानिसहरू को थिए भन्ने कुरा यहाँ प्रष्ट गरी परिचय दिएको अथवा उल्लेख गरेको हामी पाउँदैनौँ। तर उनीहरूको विश्वासको चर्चाको विषयमा अनि प्रेरित पावलहरू त्यहाँ कस्तो प्रकारले प्रवेश गरेको थिए त्यो देख्ने त्यहाँ मानिसहरू रहेको रहेछ। उनीहरूको जीवन अथवा थेसलोनिकामा भएका विश्वासीहरूको जीवन देख्ने मानिसहरू रहेछन्। सायद त्यहाँको स्थानीय त्यहाँको मानिसहरू हुनुपर्छ। अनि त्यो कुराको विषयमा यहाँ उल्लेख गरिएको छ। अथवा बाहिर त्यो गवाही दिने मानिसहरू उनीहरू साँच्चै नै परमेश्वर कहाँ फर्केको हो भन्ने कुरा बताउने देख्ने मानिसहरू पनि थिए। अनि कसरी फर्के भन्ने कुरा यहाँ अझ कुराहरू छन्, त्यो चाहिँ हामी आउने समयमा केही समय हेरेर दुई अध्यायमा आउने समयमा बढ्नेछौँ। आज चाहिँ हामी यति गरौँ।